सुशान्त यहाँ आउनु। त्यो सुशान्त भाइ खै?
र हाम्रो प्रभातजी चाहिँ आइपुग्नु भएन।
बाबु।
ल यहाँ चाहिँ
रेडी?
ल बधाई छ।
त्यो पर्दैन त्यो त।
यो ब्रान्डका ब्रान्ड एम्बेसडर अहिलेका बहुचर्चित अभिनेता प्रदीप खड्काज्यूलाई नोभेम्बरसँग जोडिएको पल र यसको बारेमा आफ्ना भनाइ राखिदिन अनुरोध।
Thank you. सबैजना आउनुभएको हाम्रो मिडिया साथीभाइ सबैजनालाई स्वागत छ। नोभेम्बरको दरबारमार्गमा पनि प्रेजेन्स भएको छ। अघि केदार सरले पनि भनिहाल्नुभयो नोभेम्बरको मिसन भिजन गोलको कुराहरू होइन। एक दुईवटा चिजहरू मलाई जुन राम्रो लागेको भनेको दरबारमार्गमा होस् वा 130वटा पसल जुनसुकै स्टोरमा पनि तपाईँले एउटै प्राइसमा त्यो प्रडक्टको प्राइस चेन्ज हुँदैन होइन, डिस्काउन्ट भन्ने छैन, सेम प्राइस हो, प्राइस त्यस्तो हाई पनि छैन। यहाँको कम्पिटेटिभ मार्केटमा हामीले सेम क्वालिटी दिँदाखेरि पनि त्योभन्दा धेरै कम मूल्यमा हामीले सामानहरू दिने गरेका छौँ नोभेम्बरबाट होइन। अर्को भनेको यहाँ किनेको सामान तपाईँलाई केही डिफेक्ट आयो भनेदेखि कुनै पनि स्टोरमा एक्सचेन्ज गर्न सक्नुहुन्छ होइन, त्यो चिज भयो। त्यस्ता विविध अरू कुराहरू छन् जुन नोभेम्बरले फिचर गर्छ। अनि त्यसपछि त्यही हो, यहाँ अल नेपाल एउटै प्राइस, एक्सचेन्ज फेसिलिटी होइन, अनि त्यसपछि कम्पिटेटिभ क्वालिटी, प्राइस एकदम कममा होइन, त्यस्ता फिचर्सहरू धेरै छन् जसले गर्दाखेरि मलाई नोभेम्बरप्रति एन्डोर्स गर्नलाई चाहिँ मलाई एकदम ठिक लाग्यो। एउटा त नेपालमै उत्पादन हुने नेपाली ब्रान्ड, अनि त्यसपछि वर्ल्ड वाइड धेरैतिर अब खुल्दैछ, अस्ट्रेलियाबाट छिटै नै सुरु हुँदैछ, त्यहाँ पनि सेल्स हुन सुरु हुँदैछ। अनि त्योभन्दा बाहेक भनेको यो चाहिँ हाम्रो जिउको लागि कस्टम मेड भएर आएको चिज हो होइन। बाहिर हामीहरूले नेपालमा त त्यो समस्या भोग्नु पर्दैन, तर नेपालभन्दा बाहिर गएको नेपालीले सपिङ गर्नु पर्दाखेरि साइजको प्रब्लमहरू हुन्छ। किन भन्दाखेरि हाम्रो जिउ, हामी नर्मल नेपालीको एभरेज साइज जे छ त्यो बाहिरकोसँग प्रब्लम हुन्छ। त्यही भएर हामी बाहिर पनि हाम्रो स्टोरहरू खोल्नलाई चाहिँ अब फ्युचर प्लानिङ्सहरू भइरहेको छ। त्योभन्दा बाहेक अब छिटै हामी नोभेम्बर र नोभेम्बरले मेरो प्रोजेक्टहरूमा जहिले पनि सपोर्ट गरि नै आइराख्नु भएको छ फिल्ममा। एज हामी फिल्मकर्मी, हामी एउटा फिल्म फ्रेटर्निटीको एउटा फ्यामिली भएको हिसाबले उहाँहरूले हामीलाई हेर्ने नजर र उहाँहरूको थ्रुबाट अरू कर्पोरेट हाउस, अरू बिजनेस हाउसले फिल्मलाई हेर्ने नजर पनि फरक आएको छ। नेपाली आर्टिस्टलाई हेर्ने दृष्टिकोणमा पनि अझै फरक आएको छ, अझै ग्रोथ भएको छ। मानौँ एउटा कुनै नेपाली प्रडक्टले नेपाली एक्टरलाई लिएर इन्डोर्स गरेर उहाँको बिजनेसलाई फाइदा हुन्छ भनेर देख्नु भनेको हाम्रो लागि खुसीको कुरा हो, हामीले गरेको कामको मूल्याङ्कन हो एक हिसाबले जस्तो लाग्छ। यसको लागि उहाँ हाम्रो नोभेम्बर टिमको सबैजनालाई म हामी सबैको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। अब त्योभन्दा बाहेक अब त्यही हो, डिस्काउन्ट छैन र पनि हाम्रो टिम आउँदाखेरि चाहिँ यसो अन्डर टेबलवाला डिस्काउन्ट गरिदिनु होला। Just kidding, thank you.
यो प्रदीप खड्काको चाहिँ Ladies फ्यान धेरै हुनुहुन्छ होइन, अनि अब लेडिजहरूको चाहिँ लुगै छैन क्या, फ्यानहरू त धेरै हुनुहुन्छ, खोला एकातिर बगिरहेछ, तपाईँ अर्कोतिर कुदिराख्नु भएको छ।
होइन, त्यस्तो पनि समस्याको समाधान अवश्य नै निक्लिन्छ, किनभने हामीलाई मेटेरियल त भइ नै हाल्छ। त्यो अब हामी जानु पऱ्यो, डिजाइनमा जानु पऱ्यो। हामी छिट्टै नै लेडिजको लागि पनि हामी अगाडि बढ्छौँ, किनभने हामीलाई जनचाहना अनुसार हामी बिजनेस गर्ने हो। हामीले बिजनेस गरेर पनि खुसी हुने खालको, सेटिस्फाई हुने खालको बिजनेस गर्ने भएको कारणले गर्दा त्यसको लागि हामी छिट्टै नै अगाडि बढ्छौँ र लेडिजको लागि पनि हामी अगाडि बढ्न चाहन्छौँ। हाम्रो भिजन छ, त्यो भिजनमा त्यो गर्छौँ।
भयो, धन्यवाद यहाँहरू सबैलाई। हामी कफी खाँदै पनि कुरा गर्न सक्छौँ।
हामीले एक हप्ताको लागि हाम्रो हुन त सबै ठाउँमा एउटै रेट राखिएको छ देशभरि, त्यही पनि हामीले मिडियाका साथीहरू एक हप्ताको लागि डिस्काउन्टको व्यवस्था गरेका छौँ। डिस्काउन्ट कुपन मैले उपलब्ध गराइरहेको छु, साथीहरूसँग छैन भने मसँग छ, म उपलब्ध गराउँछु। 5-7 मिनट, 10 मिनट बस्छ। साथीहरू नृत्यकार सँगसँगै
कफी लिएर बसेको के आउनु बसेको हुन्छ होला। हजुर, ए हामी एकछिन यता कफी लिँदै गरौँ जाउँ अहिले एकछिन।
मर्ज भएको हो?
मर्ज भएको होइन, त्यो भिडियो इन्टरभ्यू लिनु मात्रै हो।
ए हो,
त्यसले
त्यही त मैले धेरैमा त्यो देखिरहेको थिएँ।
अहिले इन्टरभ्यू लिन्छ होला।
सरसँग हिजो मोबाइलले लानु भएको थियो, त्यो सबै कुरा उहाँहरूलाई
हेलो, कहाँ छौ?
अब सेफ है, मैले बल्ल बल्ल भेटाइरहेको छु।
टुडे भन्ने डिजाइन थियो नि, त्यसमा चाहिँ गर न।
हेलो एभ्रिवान, नोभेम्बरको पेजमा जो जो एक्टिभ हुनुहुन्छ सबैजनालाई welcome. दरबारमार्गमा पनि हाम्रो नयाँ स्टोर खुलेको छ। अल नेपाल अराउन्ड 120वटा स्टोर छ। सबैजनाले मन पराउनु भएको छ। विशेष नोभेम्बरलाई एउटा स्पेसल रिक्वेस्ट आएको छ, केटी मान्छेको लागि पनि लुगा बनाउनु पऱ्यो अरे भनेर है। अब यो चाहिँ हाम्रो टिमलाई, नोभेम्बरको टिमलाई। अनि त्यही हो, अब एकछिन यहाँनिर ओपनिङ सेरेमनी छ, रिबन कटिङको सेरेमनी छ, त्यसपछि फेरि लाइभ आउँछ। Thank you. हामी त फेरि।
हेलो एभ्रिवान, नोभेम्बरको पेजमा जो जो अहिले एक्टिभ हुनुहुन्छ सबैजनालाई welcome. दरबारमार्गमा पनि हाम्रो नयाँ स्टोर खुलेको छ। अल नेपाल अराउन्ड 120वटा स्टोर छ, सबैजनाले मन पराउनु भएको छ। विशेष नोभेम्बरलाई एउटा स्पेसल रिक्वेस्ट आएको छ, केटी मान्छेको लागि पनि लुगा बनाउनु पऱ्यो अरे भनेर है। अब यो चाहिँ हाम्रो टिमलाई, नोभेम्बरको टिमलाई। अनि त्यही हो, अब एकछिन यहाँनिर ओपनिङ सेरेमनी छ, रिबन कटिङको सेरेमनी छ, त्यसपछि फेरि लाइभ आउँछ। Thank you. हामी त फेरि।
बाहिर जाउँ न त, के बस्दिनँ? त्यहाँ सुशान्त यहाँ आउनु। सुशान्त राम्रै। र हाम्रो प्रभातजी चाहिँ आइपुग्नु भयो।
के मैले।
बाबु। बधाई छ।